होइन, अब सीमित बजेट छ र बजेटलाई परिधिमा राखेर गराउनु होला। र अर्को कुरा म तपाईँहरूलाई के प्रकाश पार्न चाहन्छु भन्दाखेरिमा अहिलेसम्म अर्काको मात्र 100% दियो भने हामी सक्सेस हुँदैनौँ। यो कुरामा चाहिँ हामी आत्मसात गर्नुपर्छ। तपाईँमा यदि साँच्चै सिक्ने रहर छ भने, म लाइफमा केही चेन्ज गर्छु भन्ने रहर छ भने बजेटले चाहिँ बाँध्दैन। त्यहाँनिर तपाईँमा हुटुटी हुन्छ नि मान्छेमा, जब के काम गर्छु भन्ने हुटुटी हुन्छ, त्यो हुटुटी हुने भएपछि त्यसले केही न केही विकल्पहरू रोज्छ, आफ्नो बजेटहरू थोरै घरबाट खर्च गरेर पनि सिक्छ। होइन, सबै दिन थाल्यो भने त देखेका छौँ धेरै ठाउँमा सिकाए सिलाइ कटाइहरू, तर अहिले त्यत्तिकै थन्केर राखेका छन्। त्यस्तो नहोस् भन्ने हाम्रो उद्देश्य हो। र कम्तीमा 50-50% चाहिँ संस्थाले आधा र तपाईँहरूले आधा लगानी गर्न सक्यो भने मात्रै यो परियोजनाले अथवा यो कार्यक्रमले चाहिँ सफलता ल्याउँछ भन्ने हाम्रो मुख्य उद्देश्य हो। त्यसले गर्दा यो कार्यक्रममा चाहिँ एकदमै सौहार्दपूर्ण ढङ्गले, मर्यादित ढङ्गले सम्पन्न गरिदिनुहुन्छ र तपाईँको सिपको विकास होस् भन्दै आगामी दिदीबहिनीहरूले सबैले यो भविष्य र सबै ठाउँमा राम्रा राम्रा सटरहरूमा एकदमै राम्रो काम गरिराख्नु भएको होस्, अरूलाई सिकाउँदै गरेको हेर्न पाऊँ भन्दै उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु। समग्र हाम्रा यी चेलीहरू हुनुहुन्छ, दर्शकवृन्दहरू देखिराख्नु भएको छ दृश्यमा चाहिँ। र यसमा विशेष गरी आज हामी 16 जना प्रशिक्षार्थी सहभागी हुनुहुन्छ। यो पहिलो दिन यो आज उद्घाटनको समारोहमा छौँ हामीहरू चाहिँ र भोलिबाट निरन्तर रूपमा 3 महिनासम्म यो कार्यक्रम सञ्चालन हुनेछ। र यो कार्यक्रमलाई चाहिँ असाध्यै एउटा अनुशासनमा रहेर होइन, अनि त्यसै गरी एउटा शिक्षकले सिकाउनु भएको कुरालाई चाहिँ एकदमै अन्तर ध्यान रहेर चाहिँ सिक्नुभयो भने तपाईँहरूको साँच्चीकै यदि तपाईँ भोलि बिहान सिक्न रहरले आउनु भएको छ, के गर्छु भनेर आउनु भएको छ, होइन म त मेरो लाइफ चाहिँ यही सिलाइ कटाइबाट नै चेन्ज गर्नुपर्छ भन्ने यदि तपाईँमाथि दिलमा लागेको छ भने उहाँहरूले पक्कै पनि सफलता हासिल गर्नुहुनेछ।
त्यसै गरी हाम्रो मुख्य कार्यालय।
र अर्को वर्षको नीतिता कार्यक्रममा उहाँहरूलाई हामीहरू चाहिँ शिक्षकका रूपमा चाहिँ राख्नेछौँ। यो हाम्रो उहाँहरू नै हो। ल हस्, यति भन्दै आजको यो कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। पुनः यस्ता कार्यक्रममा जोड्नेछौँ। तबसम्मका लागि धन्यवाद। सबै किसानको जय होस् र सबैको सफलता सगरमाथा झैँ चुमोस् भन्ने कामना गर्दछौँ। हस् त, धन्यवाद।